बाख्रालाई घाँस काट्न जाँदा लडेर हात भाँचेकी सुसिला राई दिदीको घर बनाउने क्रममा खेम देवान र बिक्रम लिम्बूको झन्डै हात हालाहाल।
ढुङ्गा अलिक त्यो ट्र्याक्टरवालाले धोका दिएको कारणले गर्दा चाहिँ अलिकति ढिलो भएको कारणले गर्दा चाहिँ।
आइपुग्छ, एकछिनमा आइपुग्छ। हजुर हजुर, होइन ट्र्याक्टरवाला नै बिक्रमलाई मैले हिजोदेखि भनेको ढुङ्गा झार ढुङ्गा झार भनेको झारेन। ऊ त उसले ऊ त ऊ अझै झर्छ मात्रै भनिरहेछ, खै झरेको यहाँ?
हजुर झर्छ ढुङ्गा। होइन होइन, ढुङ्गा त बेलामा झार्ने भनेर पैसा दिएको, त्यो त ट्र्याक्टरवालाको गल्ती हो नि। मलाई त्यति राम्ररी बोल्नु आउँदैन।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो टाइले झोले जो लोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर ब्लग च्यानलमा एकमुष्ट स्वागत छ। दर्शकबिन तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले आज थाहा पाइसक्नुहुन्छ मैले के कन्टेन्ट लिएर आएँ भनेर। अहिले चाहिँ हालसालै हाम्रो सुसिला दिदी चाहिँ बाख्रालाई घाँस काट्न जाँदाखेरि लडेर चाहिँ हात भाँचिएको मैले भिडियो योभन्दा अगाडि नै पोस्ट गरिसकेको थिएँ दर्शकबिन। तर अहिले उहाँहरू चाहिँ हाम्रो खेम देवानको टिमले चाहिँ र बिक्रम लिम्बूको टिमले सुसिला दिदीको चाहिँ एकदमै नाजुक अवस्था भइसकेपछि, घरमा पनि बस्न नै लायक नभइसकेपछि, घर भत्किन आँटेको भइसकेपछि चाहिँ अहिले उहाँको चाहिँ घर पनि बनाइदिनलाई सुरु गर्नुभएको छ। दर्शकबिन यो पनि श्रमबाटै, यति ठुलो मनकारी, यति धेरै मन ठुलो भएका हाम्रो खेम देवान बिक्रम लिम्बूको टिम अथवा तिन्जुरे टिम, उहाँहरू तिन्जुरे टिमै हो र उहाँहरूको यो अति नै राम्रो काम, यो एकदम पुण्यको काम। हाम्रो खेम देवान दाजुको मन यति धेरै ठुलो होइन, उहाँहरू चाहिँ सम्पूर्ण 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 मनकारी दाजुभाइ दिदीबहिनीहरू जुटेर, श्रमदाताहरू जुटेर एक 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 हात एक साथ एक हात भएर चाहिँ उहाँहरू अहिले उहाँ दिदीको सुसिला दिदीको घर बनाउनलाई यसरी लागिराख्नु भएको छ। दर्शकबिन यो हेर्नुहोस् जस्ताको तस्तै यो छोटो क्लिप
पुर्नेले पुरिरहेका छन्। आमामामामामामा, अब यो घर साँच्चीकै भन्नुपर्दा 5 दिनमा कम्प्लिट हुन्छ यसरी नै काम भयो भने। अब भरेको अझै भरे म यही भिडियोको अन्तिममा हेर्नु होला, यहाँनिर ब्लक लगभग लगभग झ्याल लाउनेसम्म चाहिँ सायद आज जोडिसकिन्छ होला जस्तो लाग्छ मेरो विचारमा। यति धेरै मान्छे, किनभने जनशक्ति भन्ने कुरो यति ठुलो पावरफुल हो नि। यहाँमा राखेको एक ट्र्याक्टर जुन यो ब्लक थियो।
हो। दर्शकबिन उहाँहरू अहिले चाहिँ यसरी लाग्नु भएको छ कि अब चाहिँ भ्रममा नपरौँ, श्रममा अघि बढौँ भन्दै उहाँहरू चाहिँ धरानबाट, यो पनि कहाँबाट भन्नुहुन्छ भने धरानबाट मेयर हर्क साम्पाङको चाहिँ सपोर्टर, हर्क साम्पाङको श्रमदाताहरू उहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आएर चुलाचुली इलाम जिल्लाको चुलाचुली 4 शान्ति चोकमा आएर चाहिँ अहिले यसरी श्रमदान गर्दै हुनुहुन्छ। दर्शकबिन उहाँहरूले चाहिँ के भन्नुहुन्छ, अब हाम्रो देश हो, हाम्रो टोल मात्रै होइन, हाम्रो जिल्ला मात्रै होइन, हाम्रो वडा मात्रै होइन, हामी सबै देश बनाउनलाई अगाडि बढेका हौँ। अब हामी श्रम गरेर हामी हाम्रो देश बनाउँछौँ, हाम्रो यो नारै हो। हामी अब जसरी पनि हाम्रो नेपाललाई हामी बनाएरै छाड्छौँ भनेर चाहिँ अघि बढेका हौँ भन्दै उहाँहरू श्रमदाता दाजुभाइ दिदीबहिनीले भन्नुभएको छ। दर्शकबिन यो अत्यन्तै खुसीको कुरा हो। हर्क साम्पाङ जस्तो एकजना मेयरको चाहिँ मेयरले उहाँनिर श्रम चलाएर उहाँले आफ्नो धरानलाई यति धेरै सुन्दर बनाउनु भएको छ कि आफ्नो धरानमा सम्पूर्ण पार्कदेखि लगेर फ्याक्ट्रीहरूदेखि लिएर सम्पूर्ण चाहिँ काम कुरोहरू गरेर उहाँले अहिले सक्सेस भएर उहाँले चाहिँ अहिले जिल्ला जिल्लामा पनि आफ्ना श्रमदातालाई चाहिँ पठाउनु भएको छ कि अब सबैतिर श्रम, नेपालभरि नै हामी श्रम गर्छौँ भनेर उहाँका श्रमदाताहरू पनि त्यहाँनिर भन्दै हुनुहुन्छ र यसरी काम गर्दै हुनुहुन्छ कि अहिले भर्खरै यो हिजो मात्रै चालु गरेको घर उहाँहरूको अहिले यति धेरै यति छिटो चाहिँ उहाँहरूले यो पिलरहरू खडा गरेर चाहिँ उहाँहरूले सुरु गरिसक्नु भएको छ घर बनाउनको लागि। र चाँडै अब यो घर लगभग लगभग 10 दिनभित्रमा चाहिँ उहाँहरूले कम्प्लिट गर्ने चाहिँ उहाँहरूले घोषणा गरिसक्नु भएको छ। र हाम्रो खेम देवान अत्यन्तै अत्यन्तै मनका धनी, अत्यन्तै मनकारी सहयोगी मित्र हाम्रो खेम देवानले आह्वान सहयोग गरिदिनु होला सम्पूर्णलाई, सम्पूर्ण दर्शक महानुभावहरू, भगवान रूपी दर्शकहरू भनेर सहयोग आह्वान गरिसकेपछि सम्पूर्णले सहयोग गरेर चाहिँ हाम्रो सुसिला दिदीको घरलाई चाहिँ अब लगभग लगभग उहाँहरूको यो रकम पनि लगभग धेरै होइन दर्शकबिन, जम्मा जम्मी 50-60 हजारमै चाहिँ उहाँ दिदीको घर बनिने वाला भइसकेको छ। सम्पूर्ण सबैतिरबाट उहाँहरूको चाहिँ अब काठ पनि आइसकेको, टिन पनि आइसकेको र इँटाहरू सम्पूर्ण ताबुकहरू लगेर सम्पूर्ण ब्लकहरू चाहिँ सिमेन्टहरू रडहरू सबै आइसकिसकेको। यति छिटो यो हेर्नु सोसियल मिडियाको पावर अथवा उहाँहरूको यो एउटा सहयोग गर्ने उहाँहरूको मन भनौँ अथवा मनकारी सम्पूर्ण श्रमदाताहरू भनौँ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यति धेरै माया गरेर चाहिँ सुसिला दिदीको घर बनाइदिन आउनुभएको छ। दर्शकबिन कहाँबाट अझ धरानबाट चाहिँ उहाँहरू सम्पूर्ण जुटेर धरानका हर्क साम्पाङ मेयरका सम्पूर्ण श्रमदाताहरू, श्रम चाहिँ उहाँहरूको अहिले श्रम देशैभरि हामी श्रम अब चाहिँ श्रम गर्दै हाम्रो देश बनाउँछौँ भन्ने उहाँ त्यहाँ चुलाचुलीको चाहिँ चुलाचुली गाउँपालिकामा आएर उहाँहरू सुशीला दिदीको घरमा यसरी घर बनाइदिँदै हुनुहुन्छ दर्शकबिन। र सम्पूर्ण सहयोग गर्ने मनकारी हाम्रा सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो भगवान भनौँ भन्दा पनि फरक नपर्ला, सम्पूर्ण दुखी गरिबको चाहिँ चोट लागेका सम्पूर्णलाई चाहिँ मलमपट्टि गरिदिने खेम देवान दाजु एकदमै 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 नमन छ। सम्पूर्ण जो जो त्यहाँनिर सहयोग गर्न आउनुभएको छ, श्रम गर्न आउनुभएको छ, जसले सहयोग त्यहाँनिर श्रम मात्र होइन, श्रम गरेर मात्रै सहयोग होइन र पैसा नगद मार्फत पनि जो जसले सहयोग गर्नुभएको छ, जहाँ जहाँबाट सहयोग गर्नुभएको छ, आफ्नो छाक काटेर, आफ्नो छोराछोरीको चाहिँ छाक काटेर, स्कुलको फी काटेर चाहिँ सम्पूर्णले चाहिँ आफ्नो सहयोग गरिदिनु भएको छ। उहाँ हाम्रो खेम देवान दाजु मार्फत सुशीला दिदीको लागि धेरै धेरै धन्यवाद छ, नमन छ उहाँहरूप्रति सम्पूर्णलाई। एकदमै राम्रो काम, अत्यन्तै पुण्यको काम गर्नुभएको छ। यो काम जसले पाए त्यसले गर्न सक्दैन दर्शकबिन। हामी देख्नेले वरपर मान्छेले कुरा काटे पनि काम गरेर देखाउने उहाँ हाम्रो खेम देवान दाजुलाई धेरै धेरै धन्यवाद छ। काम गरेर उहाँले प्रुभ गरेर देखाइदिनु भएको छ। उहाँहरूले अस्ति उता पश्चिमतिर गाईघाटतिर कता उदयपुरतिर पनि घर बनाउनु भयो, 4-5वटा घर बनाउनु भयो। तर उहाँ त्यतिखेर चाहिँ त्यहाँ गाउँघरको वरपर श्रम गर्न कोही आएका थिएनन्। तर अहिले यहाँनिर सम्पूर्ण गाउँलेहरू हाम्रो इलाममा चुलाचुली गाउँपालिकामा शान्ति चोकमा सम्पूर्ण गाउँलेहरू आउनुभएको छ श्रम गर्नको लागि भन्दै एकदमै खुसी हुनुभएको छ, एकदमै ह्याप्पी, सम्पूर्णले सहयोग गरिराख्नु भएको छ भन्दै सहयोग गरिराख्नु भएको छ दर्शकबिन। हो दर्शकबिन, अब यसरी नै हाम्रो गाउँ टोल छर छिमेक हाम्रो सम्पूर्ण घर नाला सम्पूर्ण बाटो घाटो सबै यसरी नै बन्ने हो दर्शकबिन। हाम्रो सरकारको आश गरेर त केही हुनेवाला छ जस्तो लाग्दैन मलाई, किनभने सम्पूर्णले हामीले यसरी नै एक अर्कालाई सपोर्ट गरेर एक अर्कालाई साथ दिएर हामी अघि बढ्यौँ भने हामी कमसेकम अगाडि बढ्न सक्छौँ र हामीले पनि केही गर्न सक्छौँ जस्तो चाहिँ मलाई पनि लाग्छ दर्शकबिन। र यसरी नै हामी एकअर्कामा हात मिलाएर साथ मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ र एकअर्कालाई सहयोग गर्नुपर्छ दर्शकबिन। यसरी नै हाम्रो सुशीला दिदीलाई सहयोग गरिरहनु भएको छ सम्पूर्णले। यो हर्क साम्पाङ अ रिभोल्युसन भनेर चाहिँ टिम भनेर लेखेको टी सर्टमा उहाँहरू सम्पूर्ण एउटा ड्रेसमै आउनु भएको छ। उहाँहरू यङ मात्र होइन, उहाँहरू बुढापाका हेर्नु, 2008 सालका व्यक्ति बेचारा बुढा वृद्ध बुवाहरू पनि आउनु भएको रहेछ दर्शकबिन। उहाँहरू भन्नुहुन्छ हामी श्रम गर्छौँ, हामी बाँचुन्जेल हाम्रो सास रहन्जेल हामी श्रममा अगाडि बढ्छौँ भनेर चाहिँ उहाँहरू आउनुभएको छ। एकदमै खुसीको कुरा हो, एकदमै धन्यवाद छ बुवाहरूप्रति, एकदम नमन छ। यो सहयोगी हातहरू, यो श्रमदाताहरूप्रति धेरै धेरै नमन र धेरै धेरै धन्यवाद। तपाईँहरूको जति नै तारिफ गरे पनि एकदमै कम हुन्छ दर्शकबिन। अत्यन्तै खुसीको कुरा, अत्यन्तै पुण्यको काम हो यो। एकजना बिचरा घाइते आमा एकदमै एकदमै उहाँ चाहिँ आर्थिक अवस्थाले चाहिँ एकदमै कमजोरी बिचरा, के गर्ने, उहाँको एकदमै भगवान रूपी दर्शकहरूले सम्पूर्णले सहयोग गरेर श्रम गरेर उहाँको घर बनाइदिँदै हुनुहुन्छ र घर बनाइदिनु हुने सम्पूर्णलाई मनैदेखि नमन, नमस्ते, एकदमै स्वागत सम्पूर्णलाई भन्न चाहे र एकदमै नमन भन्दै सम्पूर्णले यसै गरी सपोर्ट, साथ सपोर्ट गरिदिनु होला भन्दै दर्शकबिन, म यस्तै दुःख पिरोमा पर्नुभएका जो जो हुनुहुन्छ उहाँहरूको लागि यस्तै मैले भ्लग भिडियो मेरो यो भ्लगमा अपडेट लिएर आउने गरेको छु। दर्शकबिन, तपाईँहरूलाई यो मेरो च्यानल, यो मेरो भ्लग कस्तो लाग्छ, यदि मन परेमा कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। See you next vlog. Bye bye.